साथीहरू, धेरै दिनको ग्यापमा म आएँ, क्षमा प्रार्थी छु किनकि केही काम विशेष म अल्झिएको थिएँ। आज पनि म तपाईहरुलाई कृषि विकास बैंकको नयाँ पाठ्यक्रम लिएर आएको छु, तह 5 को बिजनेस एसिस्टेन्टको लागि। सो पाठ्यक्रम सुरु गर्नुभन्दा अगाडि यदि तपाईहरु यस च्यानलमा नयाँ हुनुहुन्छ र च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने च्यानल सब्स्क्राइब गर्नुहोस्, बेल आइकन प्रेस गर्नुहोस् र तपाई जस्तै तपाईको साथीहरुसँग सेयर गर्नुहोस् जसलाई यो च्यानल आवश्यक छ, यो पाठ्यक्रम आवश्यक छ। नमस्कार, स्वागत छ आयोग जानकारी सबैको हितकारीमा। आउनुहोस् सुरु गरौँ। साथीहरू, स्क्रिनमा हेर्न सक्नुहुन्छ कृषि विकास बैंकको खुला प्रतियोगिताको लागि लिखित परीक्षाको पाठ्यक्रम तह 5 को पद व्यवसाय सहायकको लागि सेवा समूह प्रशासनको लागि पाठ्यक्रम मैले तपाईहरुलाई बताउन गएको छु, जुन कृषि विकास बैंक लिमिटेडद्वारा प्रकाशित गरिएको छ। परीक्षाको किसिम चाहिँ लिखित परीक्षा 200 पूर्णाङ्कको हुनेछ, अन्तर्वार्ता 30 पूर्णाङ्कको हुनेछ। न्यूनतम शैक्षिक योग्यता चाहिँ यो पदको लागि मान्यता प्राप्त विश्वविद्यालयबाट व्यवस्थापन, वाणिज्य वा व्यापार संकाय वा मानविकी संकायमा मूल विषय अर्थशास्त्र लिई स्नातक तह उत्तीर्ण भएका तथा कम्प्युटर सम्बन्धी न्यूनतम 3 महिने आधारभूत तालिम हासिल गरेको हुनुपर्नेछ भनेको छ। यसैगरी पाठ्यक्रमको उद्देश्य रहेको छ बैंकको व्यवसाय सहायक, सहायक स्तर प्रशासन सेवा तह 5 पदका लागि निर्धारित कार्य विवरणलाई दृष्टिगत गरी तोकिएको आवश्यक योग्यता पुगेका योग्य उम्मेद्वारहरू मध्येबाट कार्यालयको दैनिक कार्य सञ्चालनका लागि बैंकको कार्यक्षेत्र र कार्य प्रकृतिसँग सम्बन्धित निक्षेप, कर्जा तथा अन्य बैंकिङ कारोबार सञ्चालनका सान्दर्भिक विषयमा उम्मेद्वारको सैद्धान्तिक र व्यावहारिक ज्ञानको परीक्षण गर्न प्रस्तुत पाठ्यक्रमको उद्देश्य रहेको छ भनेको छ। जहाँ लिखित परीक्षा योजना पनि रहेको छ, जसमा प्रथम पत्र र द्वितीय पत्र गरी दुईवटा पत्रमा विभाजन गरिएको छ। प्रथम पत्रमा सामान्य ज्ञान, कानुन तथा बैंकिङ सम्बन्धी रहेको छ, जसमा खण्ड दुईवटा हुनेछ, खण्ड क र खण्ड ख, जसमा खण्ड कमा वस्तुगत बहुवैकल्पिक सोधिनेछ। 25 प्रश्न 2 अङ्क भारले जम्मा जम्मी 50 पूर्णाङ्कको, जुन 20 मिनटको हुनेछ भने यसैगरी खण्ड खमा छोटो र लामो उत्तरको हुनेछ, जुन छोटो उत्तरमध्ये 6वटा प्रश्न 5 अङ्क भारको र लामो उत्तरमध्ये 2 प्रश्न 10 अङ्क भारको जम्मा जम्मी 50 पूर्णाङ्कको गरेर पूर्णाङ्क 100 को हुनेछ, 40 उत्तीर्णाङ्कको, जसमा टोटल समय रहेको छ 20 मिनट वस्तुगत बहुवैकल्पिक र 1 घण्टा 15 मिनट चाहिँ खण्ड ख को लागि रहेको छ भने द्वितीय पत्र रहेको छ सेवा सम्बन्धी। खण्ड क र खण्ड खमा छोटो र लामो उत्तर आउनेछ, जसमा प्रश्नहरूको ढाँचा एउटै हुनेछ, छोटो 6वटा लामो 2वटा गरेर द्वितीय खण्डमा बराबर क्वेसन आउनेछ। 100 पूर्णाङ्कको रहनेछ भने 40 उत्तीर्णाङ्कको र समय 2 घण्टा 30 मिनट हुनेछ भनेको छ। र यहाँ द्रष्टव्यमा केही ध्यान दिनुपर्ने कुराहरू उल्लेख गरेको छ, जुन रहेको छ लिखित परीक्षाको प्रश्नपत्र नेपाली वा अङ्ग्रेजी दुवै भाषामा सोधिनेछ। सबै प्रश्नको उत्तर अनिवार्य हुनेछन्। लिखित परीक्षामा परीक्षार्थीले नेपाली र अङ्ग्रेजी भाषामध्ये कुनै एक वा दुवै माध्यममा उत्तर दिन सक्नेछन् भनेको छ। यसैगरी वस्तुगत बहुवैकल्पिक प्रश्नहरूको गलत उत्तर दिएमा प्रत्येक गलत उत्तर बापत 20% अङ्क कट्टा गरिनेछ, तर उत्तर नदिएमा त्यस बापत अङ्क दिइने छैन र अङ्क कट्टा पनि गरिने छैन भनेको छ। यसैगरी 3मा रहेको छ पाठ्यक्रममा भएका यथासम्भव सबै पाठ्यांशका इकाइहरू समावेश हुने गरी प्रश्न सोधिनेछ भनेको छ। यसैगरी चौथोमा रहेको छ विषयगत प्रश्नको हकमा एउटा लामो प्रश्न वा एउटै प्रश्नको दुई वा दुईभन्दा बढी भाग वा एउटा प्रश्न अन्तर्गत दुई वा बढी टिप्पणीहरू सोध्न सकिनेछ भनेको छ। यसैगरी पाँचौँमा रहेको छ यस पाठ्यक्रम योजना अन्तर्गतका पत्र विषयका विषयवस्तुमा जेसुकै लेखिएको भए तापनि पाठ्यक्रममा परेका ऐन, कानुन, नियम, विनियम तथा नीतिहरू परीक्षाको मितिभन्दा 3 महिना अगाडि संशोधन भएका, संशोधन भई हटाइएका वा थप गरी संशोधन भई कायम रहेकालाई यस पाठ्यक्रममा समावेश भएको सम्झनु पर्दछ भनेको छ। यसैगरी छैठौँमा रहेको छ लिखित परीक्षामा प्रत्येक पत्रको उत्तीर्णाङ्क न्यूनतम 40% अङ्क रहेको र लिखित परीक्षामा सफल भई योग्यताक्रम छनौट भएका उम्मेदवारहरू मात्र अन्तर्वार्ता परीक्षामा सम्मिलित हुन पाउनेछन् भनेको छ भने पाठ्यक्रम स्वीकृत तथा लागू मिति 2076 असार 8 भनेको छ। सो यो थियो द्रष्टव्यमा तपाईँहरूले ध्यान दिनुपर्ने कुराहरू भने। यसै गरी प्रथम पत्रमा कुन कुन विषयवस्तुहरू समेटिएको छ भन्ने कुरा यहाँ म तपाईँहरूलाई बताउन गइरहेको छु। प्रथम पत्रको खण्ड कमा सामान्य ज्ञान तथा कानुनी व्यवस्था, जसमा वस्तुगत बहुवैकल्पिक सोधिनेछ 25 प्रश्न 2 अङ्क भारले, जसमा पहिलो रहेको छ नेपालको भौगोलिक, ऐतिहासिक, राजनैतिक, सांस्कृतिक, साहित्यिक, धार्मिक, प्रशासनिक, आर्थिक, शैक्षिक, वैज्ञानिक तथा खेलकुद सम्बन्धी जानकारी भनेको छ भने दोस्रोमा रहेको छ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका प्रमुख समसामयिक विषय तथा घटनाक्रमहरूबारे सामान्य जानकारी। यसै गरी तेस्रोमा रहेको छ अन्तर्राष्ट्रिय तथा क्षेत्रीय स्तरका UN, World Bank, IMF, ADB, SAARC जस्ता प्रमुख संस्थाहरूबारे जानकारी। यसै गरी नेपालमा संवैधानिक विकासक्रम तथा नेपालको संविधान, यसै गरी बैंकिङ व्यवसायमा प्रयोग हुने बैंकिङ शब्दावलीहरू, यसै गरी नेपाल राष्ट्र बैंक ऐन 2058, यसै गरी कम्पनी ऐन 2063, यसै गरी बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 सम्बन्धी जानकारी, यसै गरी बैंकिङ कसुर तथा सजाय ऐन 2064, यसै गरी सम्पत्ति शुद्धिकरण मनी लान्ड्रिङ निवारण ऐन 2064, यसै गरी कृषि विकास बैंक लिमिटेड कर्मचारी सेवा विनियमावली 2062 रहेको छ। यी 11वटा बुँदाबाट 25 प्रश्न 2 अङ्क भारले सोधिनेछ वस्तुगत बहुवैकल्पिकको लागि। र यसै गरी खण्ड खमा सोधिनेछ निम्न बुँदाहरूबाट, जहाँ छोटो प्रश्न 6वटा 5 अङ्क भारले र लामो प्रश्न 2 अङ्क 10 अङ्क भारले सोधिनेछ, जहाँ सुरुमा रहेको छ बैंकिङ अवधारणा, जसमा बैंकिङ अवधारणा, विकासक्रम, बैंकका प्रकार तथा कार्यहरू, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा बैंकिङ व्यवसायका आधुनिक सेवा सुविधाहरू, केन्द्रीय बैंकको स्थापना, महत्त्व तथा काम, कर्तव्य र अधिकार, नेपालमा बैंकिङ क्षेत्रको वर्गीकरण तथा बैंक तथा वित्तीय संस्थाहरूको काम, कर्तव्य र अधिकार, नेपालमा वाणिज्य बैंकको मुख्य कारोबार क्षेत्र, सम्भावना, अवसर तथा चुनौतीहरू, नेपालको आर्थिक विकासमा बैंकिङ क्षेत्रको भूमिका, महत्त्व तथा वर्तमान अवस्था, बैंकिङ सेवाहरू, निक्षेप सेवा, कर्जा सेवा, विप्रेषण, प्रतिपत्र, बैंक जमानत तथा अन्य सेवाहरू भनेको छ भने एकाइ दुईमा नेपाल राष्ट्र बैंकबाट जारी एकीकृत निर्देशन सम्बन्धी जानकारी भनेको छ। यसै गरी तेस्रोमा रहेको छ सङ्गठन तथा व्यवस्थापन, जस अन्तर्गत सङ्गठनको परिभाषा, सङ्गठनात्मक संरचना, सङ्गठनको प्रकार, उद्देश्य, सञ्चार प्रणाली, सङ्गठनात्मक परिवर्तन र विकास, संस्थागत सुशासन सम्बन्धी जानकारी, व्यवस्थापनको परिभाषा, सिद्धान्त तथा महत्त्व, व्यवस्थापनका कार्यहरू, उत्प्रेरणा, व्यवस्थापन सूचना प्रणालीको आवश्यकता र महत्त्व, मानव संसाधन व्यवस्थापनको अवधारणा, महत्त्व, कर्मचारी छनौट तथा भर्ना, तालिम तथा विकास, कार्य विवरण, कार्य विश्लेषण, पुरस्कार तथा दण्ड सजाय, कार्य सम्पादन, मूल्याङ्कन र वृत्ति विकास योजना भनेर भनेको छ। र यसै गरी चौथोमा रहेको छ कार्यालय सञ्चालन, जसमा चिठीपत्र लेखन, पत्राचार, दर्ता चलानी, फाइलिङ, अनुक्रमणिका, सञ्चार व्यवस्थापन, अभिलेख व्यवस्थापन, टिप्पणी तथा प्रतिवेदनको परिचय र ढाँचा, कार्यालय संरचना र सजावट रहेको छ भने सूचना प्रविधि अन्तर्गत computer system, input device, output device, operating system, application software, MS Office system, internet, email, hardware networking, database management system, related threats, banking क्षेत्रमा कोर ब्याङ्किङ सिस्टम CBS को आवश्यकता, महत्त्व, भूमिका, यसको कार्यान्वयन गर्दा ध्यान दिनुपर्ने विषय तथा सम्भावित जोखिमहरू रहेको छ। यसै गरी छैटौँ रहेको छ अर्थशास्त्र, जसमा macro and micro economic concept, elements, GDP, national income, fiscal policy, monetary policy, interest rate, inflation, money market, capital market, government securities, globalization, economic liberalization and privatization र यसै गरी रहेको छ गणित, जसमा unitary method, fraction, decimal, simple and compound interest, percentage, ratio and proportion, simple and weighted average, mean, median, mode and standard deviation, triangle shapes रहेको छ।
यसैगरी अर्को रहेको छ कृषि विकास बैंक लिमिटेडको स्थापना, विकासक्रम, कार्य प्रकृति, दूरदृष्टि, ध्येय, उद्देश्य, सङ्गठनात्मक संरचना, कारोबारको अवस्था, वासलातको आकार, विद्यमान सबल एवं दुर्बल पक्षहरू तथा अवसर र चुनौतीहरू, बैंक तथा वित्तीय संस्थामा कार्यरत कर्मचारीले पालना गर्नुपर्ने आचरण तथा अनुशासन सम्बन्धी जानकारी रहेको छ। यी थिए प्रथम पत्र अन्तर्गतका पाठ्यक्रम। यसैगरी द्वितीय पत्रको लागि पाठ्यक्रममा तपाईँलाई बताउन गएको छु, जसमा खण्ड क व्यवस्थापन सम्बन्धी छोटो उत्तर 6 प्रश्न 5 अङ्क भारले र लामो उत्तर 2 प्रश्न 10 अङ्क भारले सोधिनेछ, जसमा रहेको छ सङ्गठन तथा व्यवस्थापन, जस अन्तर्गत सङ्गठन परिचय, सङ्गठनात्मक संरचना, सङ्गठनका प्रकार, उद्देश्य, सङ्गठनात्मक वातावरण, उत्प्रेरणाका तत्त्व तथा सिद्धान्तहरू, सञ्चार प्रणाली, सङ्गठनात्मक परिवर्तन र विकास र वित्तीय संस्थाको सुशासन सम्बन्धी जानकारी, व्यवस्थापनको अवधारणा, सिद्धान्त, प्रकार तथा कार्यहरू, नेतृत्व विकास, निर्णय प्रक्रिया, व्यवस्थापनका नवीनतम चुनौतीहरू, व्यवस्थापन सूचना प्रणाली र यसको आवश्यकता, समय व्यवस्थापन, द्वन्द्व व्यवस्थापन, सङ्कट व्यवस्थापन, गुनासो व्यवस्थापन। यसैगरी कार्यालय सञ्चालन, जस अन्तर्गत चिठी लेखन, पत्राचार, दर्ता चलानी, फाइलिङ, अनुक्रमणिका, सञ्चार व्यवस्थापन, अभिलेख व्यवस्थापन, कार्यालय संरचना र सजावट, टिप्पणी, आन्तरिक पत्र, मेमो तथा प्रतिवेदनको अवधारणा, बैंक तथा वित्तीय संस्थामा यसको आवश्यकता तथा महत्त्व, समावेश हुने विषय, मुख्य विषयहरू र लेखन ढाँचा रहेको छ। यसैगरी अर्को रहेको छ मानव संसाधन व्यवस्थापन, जसमा मानव संसाधन व्यवस्थापनको अवधारणा, विकास, उद्देश्य, महत्त्व, कर्मचारी भर्ना, छनौट, तालिम तथा विकास, कार्य विवरण, कार्य विश्लेषण, उत्प्रेरणा, पुरस्कार तथा दण्ड सजाय, कार्य सम्पादन मूल्याङ्कन, वृत्ति विकास योजना, कर्मचारीको आचार संहिता, अवकाश तथा सामाजिकीकरण। यसैगरी लेखा व्यवस्थापनमा income and expenditure account, profit and loss account, depreciation reconciliation, ratio analysis, capital budgeting, probability, CVP analysis, index calculation, cost of capital, base rate calculation रहेको छ। यसैगरी ब्याङ्किङ सेवाहरूमा deposit product, credit product, letter of credit, branchless banking, any branch banking system, ABPS, mobile banking, internet banking, SWIFT, draft, ATM, debit card, credit card, POS, CASBA, demat account, locker, financial literacy, agency सर्भिसको बारेमा जानकारी रहेको छ। यसैगरी अर्को रहेको छ सार्वजनिक सेवा प्रवाहको अर्थ, प्रकार, महत्त्व, सार्वजनिक उत्तरदायित्व तथा जवाबदेहिता। यसैगरी नेपालमा आवधिक विकास योजनाको प्रयास तथा हालसम्मको उपलब्धिहरू तथा चालु अवधिको योजना। यसैगरी मुद्रा तथा पुँजी बजारको अवधारणा, उपकरणहरू, यसको महत्त्व, वर्तमान अवस्था, सम्भावना तथा चुनौतीहरू रहेको छ। यी 8वटा टपिकहरूबाट खण्ड कमा सोधिनेछन् भने यसैगरी खण्ड ख बैंकिङ सम्बन्धी छोटो उत्तर 6 प्रश्न 5 अङ्क भारले र लामो उत्तर 2 प्रश्न 10 अङ्क भारले सोधिनेछ, जहाँ रहेको छ पहिलो नगद कारोबार, यसको आवश्यकता, महत्त्व, कारोबारमा ध्यान दिनुपर्ने विषयहरू र सम्भावित जोखिम, कोष व्यवस्थापन, तरलता व्यवस्थापन, स्रोत परिचालन तथा वित्तीय अनुशासन सम्बन्धी जानकारी। यसैगरी अर्को रहेको छ निक्षेप सेवाको अवधारणा, प्रकार, स्रोत सङ्कलन, परिचालन तथा व्यवस्थापन, कर्जा विश्लेषण, कर्जा लगानी, कर्जा परियोजना सुपर्यवेक्षण, कर्जा वर्गीकरण, कर्जा असुली तथा असल परियोजनाका विशेषताहरू। यसैगरी अर्को रहेको छ विप्रेषण, प्रतिपत्र, बैंक जमानत, ट्रेजरी, अन्तर्ब्याङ्क कारोबारहरूको अवधारणा, यसको महत्त्व, प्रकार, सम्भावना, मुख्य जोखिम तथा चुनौतीहरू। यसैगरी कोष तथा गैर कोषमा आधारित व्यवसायको अवधारणा, वर्गीकरण, आवश्यकता, सम्भावना तथा चुनौतीहरू। यसैगरी बैंकिङ व्यवसायमा अन्तर्निहित जोखिमको अवधारणा, यसका प्रकार र सोको व्यवस्थापन सम्बन्धी जानकारी। यसैगरी स्थिर सम्पत्तिको आवश्यकता, प्रकार, भौतिक परीक्षण, ह्रास गति तथा यसको व्यवस्थापन सम्बन्धी जानकारी। यसैगरी वित्तीय विवरणको परिभाषा, महत्त्व, आवश्यकता तथा वित्तीय विवरण विश्लेषण, बैंकिङ व्यवसायको वित्तीय विवरण, यसका प्रमुख तत्त्वहरू तथा प्रस्तुतिकरण प्रक्रिया रहेको छ भने यसैगरी अन्तर्शाखा कारोबारको परिचय, आवश्यकता, महत्त्व तथा व्यवस्थापन, हिसाब भिडान सम्बन्धी जानकारी र यसको आवश्यकता, प्रकार र महत्त्व। यसैगरी बैंकिङ व्यवसायमा ग्राहकको महत्त्व, ग्राहक पहिचान, मूल्याङ्कन तथा ग्राहक सम्बन्ध व्यवस्थापन, बैंकिङ सेवाहरूको बजार पहिचान, बजार विश्लेषण, बजारीकरणको औजार र रणनीतिहरू। यसैगरी Basel, IFRS, NFRS, FATF, banking fraud, KYC, AML/CFT सम्बन्धी जानकारी। यसैगरी बैंक तथा वित्तीय संस्थामा कार्यरत कर्मचारीले पालना गर्नुपर्ने आचरण तथा अनुशासन सम्बन्धी जानकारी। यसैगरी कृषि विकास बैंक लिमिटेडको स्थापना, विकासक्रम, कार्यप्रकृति, दूरदृष्टि, ध्येय, उद्देश्य, सङ्गठनात्मक संरचना, वासलातको आकार, कारोबारको अवस्था, विद्यमान सबल एवं दुर्बल पक्षहरू तथा अवसर र चुनौतीहरू। यसैगरी नेपालको आर्थिक, कृषि, ग्रामीण तथा बैंकिङ क्षेत्रको विकासमा कृषि विकास बैंक लिमिटेडले गरेको योगदान तथा भूमिका। यसैगरी संस्थागत सुशासन एवं बैंक तथा वित्तीय संस्थामा कार्यरत कर्मचारीले पालना गर्नुपर्ने आचरण तथा अनुशासन सम्बन्धी व्यवस्थाको जानकारी। यसैगरी कृषि विकास बैंक लिमिटेडको विद्यमान कारोबारको अवस्था, वित्तीय विवरण, सबल एवं दुर्बल पक्षहरू तथा अवसर र चुनौतीहरू। यी थिए जम्मा जम्मी पाठ्यक्रमहरू तह 5 को लागि, व्यवसाय सहायकको लागि। सो साथीहरू, भिडियो के कसो लाग्यो त्यो सम्बन्धी मलाई कमेन्ट बक्समा बताउन सक्नुहुन्छ र यसभन्दा पनि अरू पाठ्यक्रम आवश्यक छ भने कमेन्ट बक्समा मेन्सन गर्न सक्नुहुन्छ। यदि अहिलेसम्म यस भिडियोलाई हेरिराख्नु भएको छ र लाइक गर्नुभएको छैन भने लाइक गर्नुहोस् अवश्य पनि, र तपाईँ जस्तै तपाईँको साथीहरूलाई पनि यो भिडियो आवश्यक पर्न सक्छ, उहाँहरूसँग सेयर गर्नुहोस् र च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् भन्दै आजको बसाइबाट बिदा हुन चाहन्छु। नमस्कार, फेरि भेटौँला।